आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि विशेष नौलो प्रस्तुति लिएर उपस्थित भएको छु। 2078 सालको वार्षिक राशिफल तपाईहरुलाई के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ यदि तपाईलाई हाम्रो राशिफल के कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। यसैका साथ सुरुवात गरौँ। 2078 सालको वार्षिक राशिफलबाट सुरुवात गर्न चाहन्छु। सुरुवातमा सर्वप्रथम पहिलो राशि अनि मेष राशि। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम आउने व्यक्तिको मेष राशि हुन जान्छ। मेष राशि हुने व्यक्तिको लागि 2078 सालमा तपाईको ग्रह गोचर सामान्यतया राम्रो नै रहेका छन्। मित्र तथा शुभचिन्तकहरूका सहयोगले काम कार्यमा सफलता प्राप्त गर्ने हुन्छ। मान सम्मान प्राप्तिको योग छ। अभ्युदय, धन तथा धान्यको वृद्धि हुने योग रहेको छ। मानसिक प्रसन्नता बनिरहने देखिएको छ। त्यसै गरेर विद्या बुद्धिमा तीव्रता देखिएको छ भने शारीरिक स्वास्थ्य विशेष राम्रो रहने देखिएको छ। शैक्षिक क्षेत्रमा पूर्ण रूपमा सफलता प्राप्तको योग बनेको छ। पशु चौपाय क्षेत्रतिर पनि तपाईको लागि विशेष राम्रो यो वर्ष रहेको छ। कृषि कार्यबाट उचित लाभको योग बनेको छ। शनि दशम हुने हुनाले सरकारी निकायमा यदि तपाई हुनुहुन्छ भने अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ। अपेक्षित तीव्र रूपमा कार्य सम्पादन हुने योग देखिएको छ। आश्विन 14 गतेसम्म एकादश गुरुको अनुकूलताले धार्मिक कृत्य तथा अध्ययन अध्यापनमा विशेष लाभ मिल्नेछ। त्यसैगरी आर्थिक मामलामा पनि वृद्धि भई मनैकै धन आर्जन गर्ने योग बन्न जाने देखिएको छ। विशेष गरेर शिक्षा, अध्ययन अध्यापन, सामाजिक सेवा, धार्मिक सेवा तथा सहयोग सद्भावको योग बन्न जाने देखिएको छ। यदि तपाईँ अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने विशेष सफलता मिल्ने देखिएको छ। कुनै पनि मान सम्मान अथवा पदवी पाउने योग बनिएको छ। उत्साह उमङ्गले जीवन आनन्ददायक, सुखदायक र प्रसन्नदायक रहने देखिएको छ। सञ्चारको क्षेत्रमा विशेष लाभ मिल्ने देखिएको छ भने साथीभाइ र बन्धुबान्धवको सहयोगले शुभ कामहरू सरासर अगाडि बढ्ने देखिएको छ। तपाईको वर्तमानको समय 2078 सालमा केतुको प्रभाव त्यति धेरै अनुकूल देखिने छैन। त्यसै कारणले गर्दा विशेष रूपमा चाहिँ पेटसँग सम्बन्धित अथवा दिशा पिसाबसँग सम्बन्धित समस्या आउने देखिन्छ। त्यसै गरेर शिरसँग सम्बन्धित रोगले पनि सताउने देखिएको छ। जागिर र शिल्पमूलक कार्यमा विशेष सावधानी अपनाउनुहोला, विशेष सतर्कता अपनाउनुहोला। समग्र रूपमा 2078 साल तपाईको लागि विशेष उपयुक्त रहने देखिएको छ। अब लागौँ राशिफलको क्रममा दोस्रो राशि यानी वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि यी अक्षरबाट तपाईको नाम पर्नुपर्ने हुन्छ। इ, उ, ए, ओ, बा, बी, बु, बे, बो, ए आद्य अक्षरबाट नाम आउने व्यक्तिको राशि वृष राशि पर्न जान्छ। वृष राशि हुने व्यक्तिको लागि 2078 साल तपाईको लागि ग्रह स्थिति साधारणतया मध्यम जस्ता रहेका छन्। परिवारजनबाट सहयोगको अपेक्षा गर्न मिल्छ। सद्भावमा वृद्धि, वाहन पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने देखिएको छ भने आर्थिक मामलामा विशेष रूपमा सहयोग प्राप्तिको योग पनि बनेको छ। इष्टमित्रबाट विशेष लाभ मिल्नेछ। काम कार्यमा तीव्र रूपमा प्रगति गराउनेछ। विशेष गरेर साथीभाइको सहयोगले काम कार्यमा फतेह गर्न सकिने योग पनि बनेको छ। त्यसै गरी कुनै पनि नयाँ कार्यमा शुभारम्भ गर्नुहुन्छ अथवा नयाँ कार्यको थालनी गर्नुहुन्छ भने विशेष लाभ प्राप्तिको योग पनि बनेको छ। त्यस्तै गरेर विदेश यात्रा गर्न चाहनुहुन्छ भने पनि समय राम्रो आएको छ। विशेष गरेर काम कार्यमा तीव्रता दिन सक्नुहुनेछ। आश्विन 14 गतेसम्म गुरुको दशम गुरुको योगले राज्य सम्बन्धित कार्य वा कुनै पनि सरकारी कार्यमा विशेष लाभ मिल्ने देखिएको छ। त्यसैले विशेष गरेर विदेशको यात्रा गर्नुहुन्छ भने युके अथवा बेल्जियम अथवा जापानको यात्रा गर्नुपर्ने समय बनेको छ। जति पूर्व दिशातिर लाग्नुहुन्छ तपाईको लागि त्यति नै सफलता प्राप्त गर्ने योग बन्न जान्छ। त्यसै गरेर सरकारी निकायमा उच्च पद प्राप्तिको योग बनेको छ, पद प्रमोसनको योग पनि बन्न गएको छ। त्यसै गरी रोजगारीका नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। जागिरमा प्रतिशत लाभ मिल्ने अथवा पदोन्नतिको योग पनि बन्ने देखिएको छ भने जग्गा जमिनसँग सम्बन्धित कारोबार अथवा कुनै पनि कन्स्ट्रक्सन क्षेत्रबाट विशेष लाभ मिल्ने योग बनेको छ। चैत्र 15 गतेसम्म पहिलो राहु अथवा सातौं केतुले विशेष गरेर तपाईको रिस, राग अथवा क्रोध अथवा प्रकोप दिलाउने हुनाले विशेष सावधानी अपनाउनुहोला। राहु तथा केतुको शान्ति अनिवार्य रूपमा गर्नुहोला। विशेष गरेर स्वास्थ्यमा विशेष सावधानी अपनाउनुहोला। शिरमा चोटपटक लाग्ने अथवा पेटसँग सम्बन्धित अपरेसन गराउनु पर्ने अथवा कुनै पनि पेटसँग सम्बन्धित समस्या दिने अथवा श्रीमान श्रीमतीको बीचमा आपसी मनमुटाव हुने योग पनि बन्न गएको छ। त्यसै गरेर गुरुको अनुकूलताले प्राध्यापनको क्षेत्रमा विशेष लाभ मिल्नेछ भने धार्मिक कृत्यहरूमा पनि विशेष राम्रो योग बन्न गएको छ। यदि तीर्थव्रत गर्नुहुन्छ भने पनि यो वर्ष तपाईको लागि विशेष राम्रो रहेको छ। धार्मिक क्षेत्रतिर गरेको लगानीले भोलिको दिनमा सुख शान्ति साथै समृद्धिको योग पनि बन्न जाने देखिएको छ। शरीरमा कान्ति साथै मनमा शान्तिको योग पनि बन्ने देखिएको छ। वेतन शैक्षिक र श्रमिक काममा विशेष लाभ मिल्ने योग भनेको देखिएको छ। समग्र रूपमा 2078 साल वृष राशि हुने व्यक्तिको लागि विशेष शुभ मानिएको छ। अब लागौँ राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। का, कि, कु, घ, ङ, स, के, को, ह। यो अक्षर र नामबाट तपाईको यदि राशि पर्न जान्छ भने तपाईको राशि मिथुन राशि पर्न जानेछ। तपाईको लागि ग्रह गोचर सामान्यतया त्यति राम्रो योग देखिएको छैन। विशेष रूपमा कुनै पनि काम कार्य गर्दा अलिकति होसियार हुनुहोला, सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। विशेष रूपमा ग्रह गोचरबाट आठौं भावमा शनि रहेको कारणले गर्दा अपयश पाउनुपर्ने योग बन्न जानेछ। गुप्त रोगसँग सम्बन्धित समस्याले सताउनेछ। कुनै पनि त्यस्तो समस्याले सताउँछ जुन समस्याको समाधान पनि तपाईले प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले कुनै पनि काम कार्य गर्दा विशेष रूपमा घर परिवारमा जानकारी गराएर मात्रै काम कार्य गर्न थाल्नुभयो भने केही हदसम्म तपाईलाई समस्यामा पर्नबाट जोगिन पाउनुहुनेछ। विशेष रूपमा शत्रुलाई चिन्न अलिकति गाह्रो पर्छ यो वर्ष तपाईको लागि। त्यसैले शत्रुता कसैसँग पनि नगर्नुहोला र सानो सानो कुरामा कसैले दुश्मनी गर्न सक्ने योग पनि बन्न गएको छ। काम कार्यमा विलम्बताको साथै गर्न खोजेका काम कार्यमा अप्ठ्यारो परिस्थिति पनि उक्लिने देखिएको छ। कुनै पनि काम कार्य राम्रोसँग सम्पन्न हुन अलिकति गाह्रो समय बनेको छ। साथै मानसिक अशान्तिको योग बन्न गएको छ। यसका लागि विशेष शनिको शान्ति अनिवार्य रूपमा चाहिँ गर्नुहोला। अपव्यय यानि अनावश्यक रूपमा चाहिँ खर्च हुने योग बन्न गएको छ। त्यसैले यो वर्ष तपाईले अलिकति खर्चमा कटौती गर्नुपर्ने समय बन्न गएको छ। आफ्नै इष्टमित्रबाट पनि धोका हुने योग बन्न गएको छ। मैले अगाडि पनि भनेको छु, आफन्तलाई अथवा कुनै पनि व्यक्ति विशेषलाई धेरै विश्वास चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको छु। विशेष यो कुरालाई चाहिँ ध्यान दिनुहोला। कसैलाई पनि विश्वास गर्ने, कसैको पनि कुरामा लैलैमा हिँड्ने काम चाहिँ मिथुन राशि हुने व्यक्तिले चाहिँ गर्न भएन। आफन्त व्यक्तिले विश्वासघात गर्न सक्ने समय रहेको छ। त्यसै गरेर व्यर्थैमा भ्रमण गर्नुपर्ने समय पनि बनेको छ। त्यसै गरेर अपयश पाउनुपर्ने समय बनेको छ। विशेष रूपमा स्वव्यवसाय यानि आफ्नो निजी पेसा व्यवसायमा अलिकति उतार चढावको योग बनेको छ। विशेष सावधानीको साथमा काम कार्यलाई अथवा आफ्नो निजी पेसा व्यवसायलाई विशेष रूपमा अगाडि बढाउनुहोला। आत्तिनु पर्ने काम कुनै पनि कामहरू विशेष ध्यान दिएर गर्नुहोला।
कृषि क्षेत्रमा विशेष रूपमा आंशिक रूपमा लाभ मिल्ने समय बनेको छ। वर्षारम्भबाट आश्विन 14 गतेसम्म नवौं गुरु केही अनुकूल हुनाले अध्ययन अध्यापनमा विशेष लाभ मिल्नेछ र अन्य शैक्षिक क्षेत्र अथवा धार्मिक क्षेत्र कुनै पनि समाजसेवी गतिविधिले भने विशेष राम्रो फाइदा दिलाउनेछ। धार्मिक क्षेत्रमा लगानी अथवा धार्मिक मन बन्नाले अथवा मन धर्म कर्मतिर लैजानाले विशेष लाभ मिल्नेछ। मानसिक शान्ति प्राप्त हुने देखिएको छ। चैत 15 गतेसम्म द्वादश राहुले विशेष गरेर शारीरिक कष्ट, आँखामा पीडा, शिरको पीडा तथा ढाडसँग सम्बन्धित पीडा, पैतालासँग सम्बन्धित पीडा अथवा दाँतसँग सम्बन्धित पीडाले अलिकति सताउने देखिएको छ। विशेष गरेर आँखाको वरिपरि चोट लाग्नबाट जोगाउनुहोला। त्यसै गरेर श्रमिक क्षेत्र तपाईको लागि विशेष लाभ नभए तापनि मध्यम स्तरमा देखिएको छ। वैतनिक मार्ग फलदायक हुने देखिएको छ भने शत्रु गुप्त रूपमा सक्रिय हुने देखिएको छ। मैले अगाडि पनि भनेको छु तपाईलाई कसैलाई पनि पूर्ण रूपमा विश्वास गर्नु हुँदैन भनेर चाहिँ मैले भनेको छु। विशेष विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ भने विशेष रूपमा वैदेशिक मामलामा भने त्यति धेरै सफलता नमिल्ने समय बनेको छ। त्यसैले विदेश यात्रा यो वर्ष गर्दा अलिकति होसियार हुनुहोला, सावधानी चाहिँ विशेष अपनाउन जरुरी देखिन्छ। अब लागौँ राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि 2078 साल के कस्तो रहेको छ भन्ने बारे जानकारी अगाडि बढौँ। हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरबाट नाम हुने व्यक्तिको राशि कर्कट राशि हुन जानेछ। विशेष गरेर तपाईको लागि 2078 साल तपाईका ग्रह गोचर मध्यम प्रकारका रहेका छन्, जसको कारणले गर्दा सफलता प्राप्त गर्न अलिकति केही सहज हुने देखिएको छ। विशेष गरेर इष्टमित्रसँग व्यवहार गर्दा राम्रो हुनेछ। बन्धुबान्धवको सहयोग साथले तीव्र रूपमा प्रगति गराउन सक्ने समय बनेको छ। त्यस्तै गरेर पुत्र कलत्रादिबाट लाभ मिल्नेछ। त्यस्तै गरेर आफन्त इष्टमित्र साथीभाइसँग सहयोग मिल्ने समय बनेको छ। धनको वृद्धि हुनेछ, यश प्रतिष्ठामा वृद्धि हुनेछ। त्यसै गरेर इच्छा आकांक्षामा वृद्धि भएर जानेछ भने इच्छा आकांक्षाको पदपूर्ति पनि हुने देखिएको छ। पठन पाठन क्षेत्रमा विशेष मन जाने समय बनेको छ। बौद्धिक कार्यमा सामान्य लाभ हुनेछ। कृषि कार्य वा व्यवसायबाट विशेष लाभ मिल्ने समय बनेको छ भने चैत्र 15 गतेसम्म एकादश राहुका कारणले आफ्नो आय तथा काम कार्यमा सफलता मिल्ने देखिएको छ। विशेष गरेर एकादश राहुको काम अचानक स्वास्थ्यमा लाभ, अचानक आर्थिक मामलामा लाभ अथवा कुनै पनि काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गराउने हुन्छ। त्यसै गरेर मान्यजनहरूको साथ सहयोगले सपोर्टले पनि विशेष राम्रो लाभ लिन सकिनेछ। कसैको सहानुभूतिले मन प्रसन्न रहने देखिएको छ भने स्वास्थ्यमा पनि निकै राम्रो योग बन्न गएको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भने कार्तिक 23 गतेसम्म गुरुको अनुकूलताले अध्ययन वा अध्ययन सम्बन्धित कार्यमा विशेष लाभ मिल्नेछ। विशेष गरेर दाम्पत्य सहयोग विशेष राम्रो हुनेछ। यदि सन्तानको योग बनेको छैन भने सन्तानको योग बन्नेछ भने वैवाहिक कार्य अगाडि बढेको छैन भने विवाहसँग सम्बन्धित कार्य अगाडि पनि बढ्ने समय बन्न जानेछ। चन्द्रमाको जप व्रत पूजा आदि गर्नाले विशेष लाभ तपाईलाई मिल्ने देखिएको छ। चैत्रको उत्तरार्धबाट चतुर्थ केतु कारणले गर्दा विशेष कष्ट प्राप्त हुने देखिएको छ। विशेष गरेर छातीसँग सम्बन्धित समस्या अथवा मुटुसँग सम्बन्धित समस्याले अलिकति सताउनेछ। छातीमा चुभन हुनको कारणले गर्दा अलिकति अस्वस्थता प्राप्त हुने देखिएको छ। यससँग सम्बन्धित सामान्य सल्लाह चाहिएमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ त्यसको उपायबाट। त्यसै गरेर जग्गा जमिन इत्यादिमा अलिकति अपयश अथवा वाद विवाद उत्पन्न हुने समय बनेको छ। विशेष होसियार हुनुहोला, सतर्कता चाहिँ अपनाउनुहोला। त्यसै गरेर कुनै पनि काम कार्यमा केही सावधानी अपनाएर काम कार्यलाई अगाडि बढाउनु विशेष राम्रो हुनेछ। विशेष गरेर उत्तरार्धको अपेक्षा पूर्वार्धको समय विशेष अनुकूल रहेको छ। विशेष ध्यान पुर्याएर काम कार्यलाई अगाडि बढाउनुहोला। अब लागौँ राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। मा, मी, मु, मे, मो, टा, टी, टु, टे यो अक्षरबाट नाम आउने व्यक्तिको राशि सिंह राशि पर्नेछ। सिंह राशि हुने व्यक्तिको लागि 2078 साल विशेष रूपमा तपाईको ग्रह स्थिति सामान्यतया सन्तोषजनक रहेका छन्, जसको कारणले गर्दा काम कार्य गर्न सजिलो हुनेछ। अध्ययन अध्यापनमा तीव्रता प्राप्त हुनेछ। विदेश यात्रा गर्न चाहनुहुन्छ भने केही राम्रो हुनेछ। नयाँ काम कार्यमा व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भने त्यसमा पनि राम्रो हुनेछ भने विशेष रूपमा आर्थिक मामलामा सुधार भएर जानेछ। त्यस्तै गरेर नयाँ व्यवसाय अथवा स्वव्यवसाय अथवा जागिर पेसा व्यवसाय अथवा सरकारी निकायतिर हुनुहुन्छ भने पनि विशेष लाभ मिल्ने योग बन्न गएको छ। परिवार तथा मित्रबाट लाभ मिल्नेछ भने बन्धुबान्धवबाट पनि प्राप्त साथ सहयोग प्राप्त हुने योग बन्न गएको छ। सहयोगबाट सन्तोष प्राप्त हुनेछ भने मानसिक प्रसन्नताले उत्साहवर्धन हुनेछ, जसको कारणले गर्दा विभिन्न प्रकारका काम कार्य गर्न सहज हुनेछ अथवा सजिलो हुनेछ। धनको वृद्धि हुनेछ, यस प्रतिष्ठा प्राप्त हुने समय बनेको छ भने त्यसै गरेर छैटौं शनिले गर्दा शत्रुमा वृद्धि, गुप्त शत्रुबाट अलिकति असहज परिस्थिति उत्पन्न हुनेछ भने शत्रु दमन गर्न पनि गाह्रो हुनेछ। त्यसै गरेर कुनै पनि काम कार्यमा अवरोध, विरोध अथवा मुद्दा मामिला खेप्नुपर्ने अथवा झैझगडा गर्नु नपर्ने स्थितिमा पनि सम्बन्ध बिगार्न खोज्ने खालको चाहिँ समय बन्दछ। त्यसैले कसैलाई पनि शत्रु बनाउने कोसिस नगर्नुहोला। कुनै शत्रु भइहालेको खण्डमा पनि आफ्नो विजय गर्न अलिकति कठिनाई प्राप्त हुने समय बन्छ। भाद्र 25 गतेबाट राहु दशम हुनाले विशेष गरेर काम कार्यमा छिटो सफलता प्राप्त हुने हुन्छ, तर पनि अलिकति होसियार हुनुपर्ने हुन्छ। दशम राहुले प्रगति पनि गराउँछ भने अवनति गराउने पनि कोसिस गर्दछ। जुन तरिकाले तपाईलाई माथि पुर्याउँछ त्यसै तरिकाले त्यसले तल पनि पुर्याउने कोसिस गर्छ। विशेष सावधानी अपनाउनुहोला। त्यसै गरी कार्तिक 27 गतेसम्म गुरु पञ्चम हुने हुनाले विद्या, अध्ययन अध्यापन, सन्तान सुख प्राप्त हुने समय बन्न जान्छ। विशेष गरेर दशम राहुले चोटपटक लाग्ने अथवा कन्धा दुख्ने, घुँडा दुख्ने समस्या, त्यसै गरी छाती दुख्ने समस्या पनि गराउने कोसिस गर्छ। बुबाको स्वास्थ्य स्थितिमा अलिकति डामाडोल स्थिति उत्पन्न गराउने कोसिस गर्छ भने आफ्नो मेहनत अथवा परिश्रममा अथवा कर्ममा केही अनावश्यक दमन हुने योग पनि बन्न जान्छ। विशेष गरेर कार्तिक 27 गतेसम्म गुरु पञ्चम हुनाले अध्ययन अध्यापनमा विशेष लाभ मिल्नेछ। सन्तानमा वृद्धि, सन्तान सुखको योग बन्नेछ भने मानसिक शान्ति पनि मिल्ने देखिन्छ। वर्षको अन्तमा केतुले गर्दा शारीरिक कष्ट, बाधा, अवरोध उत्पन्न हुनेछ भने वैतरणिक र श्रमको मार्ग फलदायक हुने देखिएको छ। स्वव्यवसायमा अत्याधिक संयम अथवा सावधानी अपनाउनु पर्ने समय बनेको छ। अब लागौं राशिफलको क्रममा कन्या राशि यानि छैटौं राशितर्फ। छैटौं राशि अनि कन्या राशि हुने व्यक्तिको लागि 2078 साल के कस्तो रहेको छ भन्ने बारे जानकारी। कन्या राशि हुनको लागि यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। टो, प, पी, पु, स, ण, ठ, पे, पो यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कन्या राशि हुनेछ। कन्या राशि हुने व्यक्तिको लागि 2078 साल तपाईका ग्रह गोचर साधारणतया उत्तम जस्ता देखिएको छन्, जसको कारणले गर्दा मेहनत परिश्रममा सफलता प्राप्त गर्ने हुन्छ। अध्ययन अध्यापनमा विशेष लाभ मिल्नेछ। विदेश जान चाहनुहुन्छ भने पनि यात्राको योग बनेको छ। आर्थिक मामलामा विशेष सुधार हुँदै जानेछ।
आफ्नो निजी पेसा व्यवसायमा विशेष राम्रो लाभ मिल्नेछ। घर परिवार इष्टमित्रसँग सम्बन्ध प्रगाढ हुँदै जानेछ। श्रीमान श्रीमती बीचमा सम्बन्ध राम्रो बनेर जानेछ। सन्तान प्राप्तिको योग बन्दछ भने विशेष गरेर आफ्नो निजी पेसा व्यवसाय अथवा गर्दै राखेको पेसा व्यवसाय अथवा नयाँ थालनी गर्दै हुनुहुन्छ भने त्यो पेसा व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ। त्यस्तै गरेर सेयर मार्केट अथवा वित्तीय संस्थामा लगानी, स्कुल अथवा कलेजमा लगानी इत्यादिमा पनि विशेष लाभ मिल्ने देखिन्छ। विशेष गरेर काष्ठसँग सम्बन्धित, इँटा अथवा ढुङ्गासँग सम्बन्धित विषय अथवा वस्तुबाट विशेष लाभको योग पनि बनेको छ। इज्जत प्रतिष्ठामा वृद्धि, यसमा वृद्धि हुने समय बनेको छ भने मान्यजनका सहयोग र सहानुभूतिले रोकिएका काम पनि पूरा हुने देखिएको छ। आहार विहारमा विशेष राम्रो योग बनेको छ भने दैनिक जीवन यापनका क्रियाकलापमा पनि विशेष फाइदा मिल्ने देखिएको छ। विशेष गरेर आहार विहारमा विशेष ध्यान दिनुहोला। जीवनका क्रियाकलाप आदिमा सावधान रहेमा विशेष स्वास्थ्यले हमेसा साथ दिने देखिएको छ भने वर्षारम्भबाट आश्विन 14 गतेसम्म षष्ठ गुरु हुनाले शत्रु प्रबल हुने देखिएको छ। शत्रुले जित्ने कोसिस गर्छन्, त्यसैले शत्रुबाट अलिकति सावधानी अपनाउनुहोला। सम्भव भएसम्म शत्रु बनाउने कोसिस नगर्नुहोला। गुप्त शत्रुले भित्री रूपबाट आक्रमण गर्ने योग बन्न जानेछ, त्यसैले अलिकति सावधानी अपनाउनुहोला, आफूलाई होसियार गराउनुहोला। त्यसपछि गुरुको केही अनुकूलताले गर्दा अध्ययन अध्यापनको क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ। धार्मिक क्षेत्रमा विशेष प्रबलता योग बनेको छ भने तीर्थ यात्रा पनि गर्न पाइने देखिएको छ। व्रत इत्यादि पनि बाट लाभ मिल्ने देखिएको छ। आंशिक सफल तथा दाम्पत्य सहयोग प्राप्तिको योग बनेको छ। चैत्रको उत्तरार्धबाट दोस्रो केतुले गर्दा आर्थिक हानि नोक्सानी, घर परिवारमा असहयोग असन्तुष्टिको योग बन्न जानेछ। वैतनिक र श्रमिक मार्गबाट फलदायक वर्षको उत्तरार्धमा अधिक सफलता प्राप्त हुने देखिएको छ भने दोस्रो केतुको कारणले गर्दा अलिकति झैझगडा, कलह, असन्तुष्टि, स्वास्थ्यमा अवरोध विरोध, साथै घर परिवारमा आर्थिक सङ्कट आउने सम्भावना देखिएको छ। विशेष होसियार अथवा विशेष सावधानी अपनाउनुहोला। कसैसँग कुनै पनि क्रियाकलाप अथवा कुनै पनि बातचित गर्दा अलिकति धेरै नै होसियार हुनुहोला। राशिफलको क्रममा अब लागौँ सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुनको लागि सर्वप्रथम यी राशि अथवा यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। रा, री, रु, रे, रो, ता, ती, तु, ते यो अक्षरबाट नाम आउने व्यक्तिको राशि तुला हुन्छ। तुला राशि हुने व्यक्तिको लागि 2078 साल के कस्तो रहेको छ सुनौ। तपाईका ग्रह गोचर सामान्यतया त्यति राम्रा छैनन्, त्यसैले विशेष गरेर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि आफ्नो निजी पेसा व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोला। सकेसम्म यो वर्ष कुनै पनि नयाँ कार्यमा सुरुवात नगर्नुहोला अथवा पुरानो कार्यलाई लगातार रूपमा अगाडि बढाउन सक्नुहुनेछ, तर पनि होसियार भएर सावधानी अपनाएर काम कार्यलाई अगाडि बढाउनु पर्ने जरुरी छ। यस्तो समयमा आर्थिक मामलामा चाहिँ समस्या आउने अथवा आर्थिक लगानी डुब्ने अथवा पैसा रिटर्न नआउने, त्यसै गरेर व्यापार व्यवसायमा मन्दी आउने र आफन्त इष्टमित्र व्यक्ति अथवा साथीहरूबाट पनि धोका खान पर्ने खालको यो समय बनेको छ। त्यसैले विशेष सावधानीका साथ कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यदि तपाईँ सरकारी निकायमा हुनुहुन्छ भने कुनै पनि बाधा अवरोध अथवा कुनै पनि विरोध हुने योग बन्छ, त्यसैले त्यसमा पनि ध्यान दिनुहोला। यदि तपाईँको कुनै पनि आर्थिक लगानी गर्ने क्षेत्र हो भने त्यसमा पनि तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष गरेर आर्थिक लगानी अथवा आर्थिक सहयोग विशेष गरेर नगर्नु नै उचित हुने देखिएको छ।
त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि तपाईँको त्यति धेरै मन लाग्ने अथवा त्यति धेरै जागर हुने अथवा परिश्रम गरे अनुसार चाहिँ प्रतिफल आउने खालको चाहिँ लक्षण कमी देखिएको छ। विशेष गरेर अडिया शनिको प्रभावले केही मात्रामा तपाईलाई मानसिक अशान्तिको योग बनाउने देखिएको छ। काममा ढिला सुस्ती हुनेछन्, समयमा काम नबन्नाले तनाव धेरै बढ्न जानेछ। त्यस्तै गरेर कतिपय कुराहरू सस्पेन्समा राख्न मन लाग्ने बनाइदिन्छ, जसको कारणले गर्दा भोलिको दिनमा गएर समस्या थपिन पाउँछ। मानसिक तनाव दिने हुन्छ, अपवाद विवादमा पार्ने कोसिस गर्ने हुन्छ भने काम कार्यमा ढिला सुस्ती मैले अगाडि पनि भनिसकेको छु। दुःख कष्ट साथै बिना कारणको परेशानी आइपर्ने अथवा बिना कारणको समस्यामा पर्नुपर्ने देखिन्छ। शारीरिक कष्टले सताउने देखिन्छ भने अत्यन्तै कष्टको साथ जीवनयापन गर्नुपर्ने समय भन्ने देखिएको छ। आहार विहार र दैनिकीमा केही परिवर्तन आउने देखिएको छ, तर पनि विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। कुनै पनि क्रियाकलापमा अस्तव्यस्तता आउने, बिना कारणको चिन्ताले सताउने, बिना कारणको डर त्रास जीवनमा आइपर्ने, त्यसै गरेर बिना कारणको समस्याको सामना गर्नुपर्ने समय पनि बनेको छ। मित्र इष्ट बन्धुबान्धवबाट विश्वासघात हुन सक्ने समय रहेको छ, अत संयमित हुन आवश्यकता देखिन्छ। कुनै पनि साझेदारी अर्थात् पार्टनरसिपमा कुनै पनि काम कार्यलाई सुरुवात नगर्नुहोला। यदि गरेको खण्डमा मनमुटाव अथवा वाद विवाद सृजना हुन सक्ने समय भन्न गएको छ। आफ्नो व्यवसायमा पनि त्यति राम्रो लाभ नमिल्ने समय बनेको छ। कुनै पनि नवीन व्यवसाय यानि नयाँ काम कार्यको सुरुवात नगर्नु नै यो वर्ष उचित हुन जानेछ। राहु अष्टम भावमा भएको कारणले गर्दा इमर्जेन्सीमा चोटपटक, अस्वस्थता, पिसाब दिशापिसाबसँग सम्बन्धित, पैतालासँग सम्बन्धित अथवा कुनै त्यस्तो इमर्जेन्सी समस्याले चाहिँ सताउने देखिएको छ। साथै शारीरिक बाधा अवरोध, विशेष गरी पेटसँग सम्बन्धित समस्याले चाहिँ सताउन सक्ने देखिएको छ। वैतनिक र श्रमको मार्ग केही फलदायक रहने देखिएको छ भने शैक्षिक मार्गमा चाहिँ अलिकति अशान्तिको योग बन्न गएको छ। वैदेशिक काम र न्यायिक काम चाहिँ अधुरो नै रहने देखिएको छ। अतः कसैसँग पनि विवादमा नपर्नु होला। राशिफलको क्रममा अब लागौँ आठौं राशि अनि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि सर्वप्रथम तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। वृश्चिक राशि हुने व्यक्तिको लागि 2078 साल विशेष गरेर तपाईँको ग्रह राम्रै छन्, जसको कारणले गर्दा तीव्र रूपमा उन्नति प्रगति गराउने हुन्छ, काम कार्यमा सफलता दिलाउने हुन्छ भने शिक्षाको क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। सरकारी निकायमा यदि हुनुहुन्छ भने पद प्रतिष्ठा हात लाग्ने अथवा उच्च पदस्थ व्यक्तिसँगको सम्बन्धमा प्रगाढता आउने देखिन्छ। व्यापार व्यवसायमा राम्रो लगानी हुनेछ भने यदि तपाईँले सुरुवात गर्नुभएको छैन भने यो वर्ष तपाईँको नयाँ आयामको क्षेत्र बढेर जानेछ। इष्टमित्रहरू नजिक पर्नेछन्। साथीभाइ बन्धुबान्धवसँगको सम्बन्धमा प्रगाढता आएर जानेछ। धार्मिक कृत्यहरूमा समावेश हुन पाइनेछ भने इच्छा आकांक्षा लागेका वस्तुहरू जुटाउन सकिने समय भन्न गएको छ। वैवाहिक जीवन अगाडि बढेको छैन भने वैवाहिक सम्बन्धलाई प्रगाढता ल्याउन सकिनेछ। त्यस्तै गरेर विदेश यात्रा गर्नको लागि इच्छा रहेको छ अथवा इच्छा राख्नु भएको छ भने विदेश यात्रालाई पनि प्रोसेस चाल्न सक्नुहुनेछ। खास गरेर दक्षिण दिशाको यात्रा विशेष शुभदायक तपाईँको लागि देखिएको छ। कुनै पनि काम गर्नुहुन्छ भने मङ्गलबारको दिन पारेर कामहरू आँट्नुहोला। यदि तपाईँको कुनै पनि अवरोध विरोध आएको खण्डमा चाहिँ हनुमानजीलाई अथवा गणेशजीलाई चाहिँ सम्झेर काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर सन्तान सुखको सहयोग अथवा घर परिवारमा माता पिताको सहयोग, साथ सहयोग, दाजुभाइसँगको साथ सहयोग प्राप्त रूपमा पाउने देखिएको छ। यदि पार्टनरसिप गर्न चाहनुहुन्छ भने पनि त्यसमा तपाईँको लागि विशेष लाभदायक स्थिति देखिएको छ। सबैले साथ सहयोग गर्ने, सद्भावले आफ्नो कामलाई अगाडि बढाइदिने अथवा आफ्नो काममा पूर्ण रूपमा सफलता प्राप्त हुने समय बनेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसैले कुनै पनि काम कार्यमा ढिला सुस्ती नभइकन फटाफट काम कार्यलाई अगाडि बढाउन सक्ने समय बनेको छ। मान सम्मानको प्राप्तिको समय बनेको छ। त्यसैले कुनै पनि काम कार्यलाई पछाडि नपार्नुहोला। आत्मविश्वासमा निकै दृढता देखिएको छ भने आर्थिक क्षेत्रमा पनि राम्रो सुधार हुँदै जानेछ। व्यापार व्यवसायमा उचित लाभ मिल्नेछ भने कृषि क्षेत्रबाट पनि निकै लाभ हुन सक्ने समय बनेको छ। कुनै पनि नयाँ कार्यहरू व्यवसायमा सफलताको सम्भावना धेरै नै रहेको छ। कुनै पनि आर्थिक लेनदेनमा अलिकति असहजता हुन सक्ने समय रहेको छ। त्यसैले अलिकति होसियार हुनुहोला। धेरै लगानी दिने अथवा धेरै लगानी कसैमाथि गरिदिने काम चाहिँ नगर्नु नै राम्रो हुनेछ। वर्षारम्भबाट आश्विन 14 गतेसम्म चौथो गुरु त्यति अनुकूल नरहने देखिएको छ। अतः घर परिवारमा अलिकति असन्तुष्टि उत्पन्न हुने अथवा घर परिवारमा केही न केही मनमुटाव अथवा इज्जत पद प्रतिष्ठामा चाहिँ अलिकति अवरोध विरोध आउने बन्न जान्छ। त्यसै गरेर धार्मिक अथवा कुनै पनि माङ्गलिक कार्य क्षेत्रमा चाहिँ कुनै पनि बाधा अवरोध आउने समय बनेको छ। त्यसैले अलिकति होसियार हुन जरुरी देखिन्छ। श्रमिक र वैतनिक मार्ग चाहिँ सफल रहेको छ। न्याय वैदेशिक मार्ग चाहिँ अलिकति अधुरो रहने देखिएको छ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध बढी सन्तोषजनक देखिएको छ। राशिफलको क्रममा अब लागौँ नवौं राशि यानि धनुराशितर्फ। धनुराशि हुने व्यक्तिको लागि सर्वप्रथम ए, यो, भा, भी, भू, धा, था, ढा, भे यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। यदि तपाईको यस अक्षरबाट नाम पर्न जान्छ भने तपाईको राशि धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिको लागि 2078 साल के कस्तो रहन्छ भन्ने बारे अगाडि बढौँ। तपाईका ग्रह गोचर त्यति राम्रा यो वर्ष छैनन्, जसको कारणले गर्दा इष्टमित्रमा मनमुटावको योग बन्ने जान्छ। श्रीमान श्रीमती बीचमा केही टकराव उत्पन्न हुनेछ भने सन्तानसँगको कुरामा चाहिँ अपवाद विवाद सृजना हुन सक्ने देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही गिरावट आउनेछ भने इच्छा आकांक्षाहरू केही कमी गर्नु नै उचित हुन जानेछ। विशेष गरेर इज्जत पद प्रतिष्ठामा अलिकति ह्रास आउने समय बनेको छ। त्यसैले के काम गर्दैछु, कस्तो काम गर्दैछु र त्यो कामले भोलिको दिनमा गएर के कस्तो अप्ठ्यारो परिस्थिति निम्ति आउन सक्छ अथवा भोलिको दिनमा कस्तो समय सिर्जना गराउन सक्छ, यस्ता यस्तै कुरामा चाहिँ विचार पुर्याएर मात्रै काम कार्यलाई थाल्नु अथवा काम कार्यलाई अगाडि बढाउनु विशेष उचित हुन जानेछ। विशेष गरेर अन्त्य साढे साती शनिको प्रभाव विशेष गरेर पुत्र अथवा कलत्र आदिमा विशेष अवरोध विरोध ल्याउने कोसिस गर्नेछ। पशु चौपायामा, कृषि कार्यमा आदि पनि अलिकति सामान्य स्थिति चाहिँ अलिकति विचार पुर्याउन जरुरी छ। व्यर्थको तनाव, अपयश अथवा कुनै पनि काम कार्यमा ढिला सुस्ती, समयमा काम नबन्ने अथवा काम कार्यहरू ढिला हुने समय बन्नेछ। त्यसैले अलिकति सावधानी अपनाउन जरुरी देखिन्छ। रोकिएको काम कार्य पनि झन अवरोध बढ्नेछ। त्यसैले सही समयमा चाहिँ काम कार्य गर्न खोज्नुहोला। अवरोध विरोध गर्ने व्यक्तिको कमी हुने देखिएको छैन। त्यसैले कसैलाई पनि त्यति धेरै विश्वास नगर्नुहोला। आफ्ना इष्टमित्र हितैषीको सहयोग र आफ्नो आत्मबलले पनि बेलामा साथ नदिने देखिएको छ। शत्रु वृद्धि गराउने विपक्षी हावी हुनेछन् भने विपक्षीको कारणले गर्दा आफ्नो काम कार्यमा अवरोध विरोध आउने देखिएको छ। सावधान हुन जरुरी छ। आर्थिक विषमताको प्रभावले अथवा आभासले मनमा खिन्नता उत्पन्न हुने समय रहेको छ। वर्षको आरम्भबाट आश्विन 14 गतेसम्म गुरुको केही अनुकूलताले धार्मिक क्षेत्रमा मन जाने, इज्जत पद प्रतिष्ठामा वृद्धि हुने, यात्राको योग, धार्मिक यात्राको योग, बौद्धिकता अथवा अध्ययन अध्यापनको क्षेत्रमा अथवा शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्नेछ। वाचिक क्षेत्रमा केही लाभ मिल्नेछ भने विशेष गरेर केतु बाह्रौं भावमा हुनाले शरीरमा कष्ट, आँखामा कष्ट अथवा शिरमा चोटपटक लाग्ने खतरा धेरै हुन्छ। त्यसैले अलिकति होसियार हुन जरुरी छ। विशेष गरेर अपव्यय, अस्वास्थ्य, बाधा अवरोध, पेटको विकार आदिको कारणले गर्दा दुःख कष्ट बिहोर्नुपर्ने हुन्छ। वैतरणिक र श्रमको मार्ग चाहिँ आंशिक रूपमा चाहिँ सफल तथा सामान्य रहने देखिएको छ। अब लागौँ राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुनको लागि यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। भो, जा, जी, जे, जु, जो, खा, खी, खु, खे, खो, गा, गी। यी अक्षरबाट यदि तपाईको नाम बन्न जान्छ भने तपाईको राशि मकर राशि हुन जान्छ। 2078 साल मकर राशिको लागि के कस्तो छ भन्ने बारे अगाडि बढौँ। तपाईको ग्रह स्थिति त्यति सन्तोषजनक छैनन्, त्यसैले विशेष सावधानी अपनाउन जरुरी छ। विशेष गरेर कुनै पनि कामहरू हतारमा निर्णय नलिनु होला। कुनै पनि काम कार्य हतारमा निर्णय लिएको खण्डमा तपाईको काम बिग्रिने हुन्छ। समयमा काम सुरुवात गर्नुहोला, तर कुनै पनि कामहरू हतारिएर काम गर्नु चाहिँ हुँदैन। विशेष गरेर कसैमाथि पनि त्यति धेरै विश्वास गर्ने कोसिस नगर्नुहोला। समय र स्थानलाई विशेष ध्यान दिएर आफ्नो निजी काम कार्यलाई निजी तरिकाले नै अगाडि बढाउनु भयो भने तपाईको काम कार्यमा अवरोध विरोध आउनबाट जोगिनेछ। साथीभाइलाई विश्वासको पात्र अलिकति कम मात्रामा बनाएर अगाडि बढ्नुहोला। अहिलेको वर्तमानको समय र परिस्थिति अनुसार चाहिँ आर्थिक मामलामा चाहिँ लगानी गर्दा अथवा आर्थिक सहयोग सपोर्ट गर्दाखेरि अलिकति होसियार हुनुहोला। कसैमाथि पनि धेरै लगानी गर्ने कोसिस नगर्नुहोला। समय त्यति धेरै भने जस्तो छैन, त्यसैले बिना कारणको विचार पुर्याएर समस्या उत्पन्न गराउने योग बनेको छ। आपसमा मनमुटावको योग बनेको छ। इष्टमित्र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही गिरावट आउने देखिन्छ भने घरमा अशान्तिको माहौल छाउने देखिएको छ। श्रीमतीसँगको सम्बन्धमा केही गिरावट आउनेछ भने सन्तानसँगको सहयोगमा केही न केही कमी कमजोरी आउने देखिएको छ। विशेष गरेर शनिको मध्य साढे साती हुनाले त्यति राम्रो समय देखिने छैन। खास गरेर पुत्र अथवा कलत्रादिबाट असन्तोषको योग बन्न गएको छ। चौपायबाट हानि नोक्सानीको समय भनेको छ भने विशेष सावधानी अपनाउनुहोला। कुनै पनि झुटो आरोप अथवा मिथ्या अपवाद बेहोर्नु पर्ने समय बनेको छ। व्यर्थ गमन यानि बिना कारणको भागादौडी गर्नुपर्ने समय पनि बनेको छ। अनावश्यक खर्चको योग बन्छ भने शत्रुको बिना कारण सामना गर्नुपर्ने समय पनि बनेको छ। बिना कारणको कष्ट पाउनुपर्ने समय बनेको छ। त्यसैले कुनै पनि काम कार्यको सुरु गर्दा धेरै होसियार भएर काम कार्य सुरु गर्नुहोला। चौपाय तथा स्वव्यवसाय, यदि तपाईँको आफ्नो कुनै निजी पेसा व्यवसाय छ भने अलिकति ध्यान दिनुहोला। डुब्ने अथवा हानि नोक्सानी हुने तथा सन्तुष्ट हुन नसक्ने खालको चाहिँ स्थिति उत्पन्न गराउन सक्ने समय बनेको छ। अनावश्यक डरले सताउने देखिएको छ भने मनमा बिना कारणको भय त्रास उत्पन्न हुने समय बनेको छ। आर्थिक अभावले गर्दा केही नयाँ कार्यहरू गर्न गाह्रो हुने समय बनेको छ। आफ्ना नजिकका व्यक्तिहरूले नै धोका दिने समय बनेको छ। त्यसैले कसैलाई पनि धेरै नजिक ल्याउने अथवा धेरै मनको नजिक राख्ने कोसिस गर्नु गलत हुन जानेछ। ठुलै रूप पनि लिन सक्ने समय बनेको छ। त्यसैले कसैलाई पनि आफ्नो जीवनमा नजिक ल्याउने कोसिस नगर्नुहोला, भोलि गएर उसैले दुःख दिने हुन्छ। गुरुको अनुकूलताले पठन पाठन तथा धार्मिक क्षेत्रमा केही सुधार आउने देखिन्छ भने आर्थिक मामलामा अथवा बौद्धिक क्षेत्रमा चाहिँ केही तीव्रता आउने देखिन्छ। वाणी व्यवहारले गर्नुपर्ने कामहरूमा केही फाइदा साबित हुन्छ भने सन्तोषकारक कामहरूलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कार्यको योग बन्दछ भने वर्षान्ततिर केही सुधारका लक्षणहरू देखिने समय बनेको छ। श्रमिक तथा वैतरणिक मार्ग सफल रहनेछ भने न्यायिक र विदेश मामलामा चाहिँ अलिकति केही केही सावधानी अपनाउनु पर्ने समय बनेको छ। राशिफलको क्रममा अब लागौँ कुम्भ राशि। 2078 साल कुम्भ राशिको लागि के कस्तो रहेको छ भन्ने बारे जानकारीतर्फ। सर्वप्रथम कुम्भ राशि हुनको लागि तपाईँको यी अक्षरबाट नाम आउनुपर्ने हुन्छ। गु, गे, गो, सा, सी, सु, से, सो, the. यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिको लागि विशेष रूपमा 2078 साल तपाईका ग्रह गोचर मध्यम जस्ता देखिएका छन्, जसको कारणले गर्दा काम कार्यमा तीव्रता आउनेछ। काम गरेर पनि सफलता प्राप्त हुनेछ भने इज्जत पद प्रतिष्ठामा वृद्धि हुनेछ। घर परिवारको साथ सहयोगले काम कार्यमा तीव्रता आउनेछ भने इच्छा आकांक्षामा वृद्धि भएर जानेछ, साथै इच्छा आकांक्षा पूर्ण पनि हुनेछन्। साथीभाइको सहयोगले काम कार्यमा तीव्रता प्राप्त हुनेछ। त्यस्तै गरेर स्वव्यवसायमा अथवा आफ्नो निजी पेसा व्यवसायमा वृद्धि भएर जानेछ। केही आर्थिक मामला बचत भएर पनि जानेछ भने पद प्रतिष्ठाको वृद्धि हुनेछ। साथीभाइको साथ सहयोगले गर्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। विशेष रूपमा साढे सातीको शनिको कारणले गर्दा मानसिक तनाव गराउन सक्ने समय बनेको छ। अलिकति होसियार हुनुहोला। कुनै पनि मिथ्या अपवादमा फस्नबाट जोगिनुहोला। काम कार्यमा विलम्बता यानि ढिला सुस्ती हुने समय बनेको छ, त्यसैले धेरै चिन्ता लिन नखोज्नुहोला। विशेष गरेर कुनै पनि शारीरिक कष्टले सताउन सक्ने समय बनेको छ। यी कुराबाट विशेष सावधानी अपनाउनुहोला। कुनै पनि आहार विहार र दैनिकी जीवनमा अथवा क्रियाकलाप, कुनै पनि दैनिक क्रियाकलापमा अस्तव्यस्तताको योग बन्न जान्छ। सामान्य रूपमा सतर्कता अपनाउनुहोला। चिन्ता त्रास आदिको सामना गर्नुपर्ने समय बनेको छ। इष्ट बन्धु बान्धवबाट केही विश्वासघात हुन सक्ने समय बनेको छ। आवश्यक सतर्कता अपनाउन जरुरी देखिएको छ भने विशेष गरेर चौथो राहुले केही प्रतिकूल स्थिति उत्पन्न गराउन सक्ने देखिएको छ। विशेष गरेर घर परिवारमा मनमुटाव, रिस, राग, चोटपटकको योग बन्न छ भने केही हानि नोक्सानी गर्ने योग पनि बन्न जान्छ। त्यसैले विशेष सावधानी अपनाउनुहोला। आमाल तथा मावली पक्षमा चाहिँ केही समस्या हुन सक्ने समय रहेको छ, त्यसैले विशेष ध्यान दिनुहोला। दशम केतुको कारणले गर्दा सरकारी काममा अवरोध विरोधको योग बन्छ भने पितालाई केही समस्या दिन खोज्ने योग बन्न जान्छ। गुरु अनुकूल हुनाले धार्मिक क्षेत्रमा मन जाने हुन्छ। धार्मिक कुनै पनि कृत्यहरू गर्न विशेष मन लाग्नेछ भने घर परिवारको कारणले गर्दा धार्मिक क्षेत्रमा मन जाने, तीर्थयात्रा गर्न मन लाग्ने अथवा भ्रमण गर्न मन लाग्ने पनि योग बनेको छ। अहिलेको वर्तमानको समय र परिस्थिति अनुसार समय सन्तोषजनक रहेको छ। विद्यार्थीवर्गले विशेष श्रम गरेमा सफलता पाउने समय रहेको छ। सावधानीपूर्वक गरेमा वैदेशिक कामबाट केही लाभ मिल्ने समय बनेको छ। अब लागौँ राशिफलको क्रममा 12औं राशि यानि मीन राशि। मीन राशि हुने व्यक्तिको लागि 2078 साल के कस्तो रहेको छ भन्ने बारे अगाडि बढौँ। सबैभन्दा पहिला मीन राशि हुनको लागि यी अक्षरबाट नाम आउन जरुरी छ। दि, दु, थ, झ, य, ज, दे, दो, चा, ची यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिको लागि 2078 साल यस प्रकार रहेको छ। तपाईका ग्रह गोचर राम्रा छन्, जसको कारणले गर्दा काम कार्यमा तीव्रता आउनेछ। सुख सहयोगमा वृद्धि हुनेछ। घर परिवारमा सुख शान्तिको योग बन्नेछ। श्रीमान अथवा श्रीमतीबाट सुख सहयोग प्राप्त हुनेछ। सन्तानमा वृद्धि अथवा सन्तान सुखको योग बन्नेछ। अध्ययन अध्यापनमा तीव्रता प्राप्त हुनेछ। गर्न खोजेका काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने हुन्छ। भ्रमणको योग बन्नेछ भने इच्छा लागेका कामहरू पूरा हुने समय बनेको छ। साथीभाइबाट मनोवाञ्छित फल प्राप्त हुनेछ। त्यस्तै गरेर आफन्त इष्टमित्रबाट सुख शान्तिका कुराहरू सुन्न पाइने समय बनेको छ। मानसिक शान्ति मिल्नेछ भने काम कार्यमा अभिरुचि बढेर जानेछ। कुनै पनि नयाँ काम कार्यको थालनी गर्न मन लाग्ने समय बनेको छ अथवा गरेर पनि सफल भइने समय बनेको छ। कृषि तथा पशु चौपायाबाट लाभ मिल्नेछ भने कुनै पनि सवारी साधन अथवा वाहन सुखको योग पनि बनेको छ। यस आत्मबल इच्छा शक्तिबाट मान प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ भने स्वजन यानि आफ्नो व्यक्तिको सहयोग र सद्भावले काम कार्यमा उन्नति प्रगति हुने समय बनेको छ। शत्रुहरूको हार, मित्रहरूको सुख रहेको छ भने भाग्योदय हुने समय पनि बनेको छ।
राजकार्यमा अनुकूल प्रभाव, रोकिएका कामहरू पनि सम्पन्न हुने समय रहेको छ। गुप्त शत्रुबाट अप्रत्यक्ष अवरोध हुनाले सावधानी अपनाउन जरुरी देखिन्छ। आश्विन 14 गतेसम्म द्वादश गुरु अध्ययन अध्यापनमा बौद्धिक क्षेत्रमा त्यति सहयोग नहुने देखिएको छ। त्यसपछि भने गुरुको कृपाले धार्मिक तथा शैक्षिक क्षेत्रमा सुधार भएर जाउनेछ। पठन पाठन तथा भौतिक कार्यमा उन्नति प्रगति तीव्र रूपमा हुनेछ भने आर्थिक तथा व्यावसायिक क्षेत्रमा आएको सुधारले चित्त प्रसन्न हुने समय रहेको छ। मीन राशि हुने व्यक्तिको लागि 2078 सालको वार्षिक राशिफल यति नै। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै सल्लाह सुझाव प्रतिक्रियाहरूको साथै सेयर गर्न नबिर्सिनुहोला। तपाईहरू सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको वार्षिक राशिफलबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियाहरूको लागि 9856037823मा फोन सम्पर्क गरेर सल्लाह सुझाव प्रतिक्रियाहरूको साथै स्वदेश विदेशबाट यदि तपाईँ अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि पनि 98।